नमस्कार, कार्यक्रम हाम्रो नगरमा म श्रीधर उपाध्यायको सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक शनिबार यसै समयमा प्रसारण हुने यस कार्यक्रम विकास र सुशासनमाथि छलफल गर्छौँ। तपाईँले यो कार्यक्रम www.vijayfm.org.np लगन गरेर पनि सुन्न सक्नुहुन्छ। यसैगरी हाम्रो पात्रबाट पनि यहाँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। विकास र सुशासनमाथिको छलफलमा आज हामीसँग हुनुहुन्छ गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष हरिप्रसाद सापकोटा। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ हिजो आज यहाँको व्यस्तता चाहिँ?
हो, हाम्रो त त्यही हो, एक दिन दुई दिन अगाडि चाहिँ अपाङ्गहरूको चाहिँ नि छुटेका अपाङ्गहरूलाई हामीले खोजी गऱ्यौँ र अब यो साउनबाट सुरु हुने त्यो नवीकरणको अनि तपाईँको चाहिने सम्पत्ति कर बुझाउने त्यस्तै हुन्छ के अरे कार्यालय चाहिँ व्यस्त छ।
थोरै संक्षेपमा यहाँले चाहिँ यो अपाङ्गताको विषयमा कुराकानी उठाउनुभयो। वार्ड नम्बर 1 मा दर्ता प्रक्रियामा कतिजना आउनुभयो रजिस्टरमा?
छुटेको चाहिँ हाम्रो 16 जना हो। छुटेको मध्ये पछि गएर के अरे जाँच्ने क्रममा एक दुईजना तपाईँको यता ज्येष्ठ नागरिक पनि सुविधा लिने, यता पनि नपाउने जस्तो भएर एक दुईजना छुटेको कुरा छ। लगभग अरू ठ्याक्कै त थाहा भएन, 12-13 जनाले चाहिँ पाएको कुरा छ।
हुन्छ, हामी यहाँसँग चाहिँ यो विकास र सुशासनकै विषयमा अलिकति सन्दर्भमा कुराकानी गर्छौँ र सुरुवातमा यहाँलाई मेरो जिज्ञासा, गत वर्ष वडामा के कस्ता कार्यक्रमहरू सम्पन्न भए, यही जिज्ञासाबाट कार्यक्रम सुरुवात गरौँ।
हामी कहाँ गत वर्ष चाहिँ अलिकता के अरे टोल विकासहरूलाई प्राथमिकताको आधारमा योजना ल्याउनुहोस् भनेर पहिले फलो गऱ्यौँ। त्यो हिसाबले चाहिँ टोलबाट धेरै योजनाहरू आए। सामान्य पनि एउटा दुईवटा सम्बोधन गर्ने गर्दै जाँदाखेरि अघिल्लो वर्ष अलि धेरै योजनाहरू भए, 31-32वटा योजना भए। त्यो मध्ये दुईवटा योजना चाहिँ हामी विषयगत संशोधन गरेर ल्याएका योजना थिए। त्यो एउटा चाहिँ नि नदी तटबन्धनको थियो, त्यसको चाहिँ नि एउटा पार्ट चाहिँ नि बालमैतीको पार्ट चाहिँ काम सम्पन्न भयो। एउटा चाहिँ नि पिच बाटाको त्यो कालो रोकिएर अब सुरु हुँदैछ। त्यस्तै गरी 1 र 2 को स्नानघाट को शीर्षकको बजेट थियो, त्यसलाई चाहिँ 50-50 गरेर दुईवटा वडाले हामीले संशोधन गरेको बजेट छ। त्यो दुईवटा शीर्षकमा बाटाकै शीर्षकमा हामीले राखेका छौँ। त्यो पनि अब काम गर्ने उसमा छ।
जुन स्नानघाट भनेर रकमान्तर गरिएको शीर्षक सडककै निर्माणमा खर्च गरियो।
एउटा नगरपालिकाबाट रकम त्यो चाहिँ त्यही क्षेत्रमा चाहिँ नि सडकको निर्माणमा संशोधन गरेको छ। अब त्यो काम गर्ने हो। ठ्याक्कै चाहिँ लगभग 4वटा योजना हाम्रो हुन सकेन। एउटा बाटाको विवादले एउटा 5-6 लाखको बजेट थियो पिच बाटाको, त्यो अलिकति अलमलिएको छ। जहाँ तक छ अब हुन्छ त्यो पनि। अरू पाँचवटा योजनाभन्दा अरू काम चाहिँ हामी सबै सम्पन्न गऱ्यौँ। र हाम्रो मुख्य अघिल्लो वर्षको टार्गेट थियो बालमैती वडा घोषणा गराउने, हरेक चरणमा कार्यक्रम गरेर त्यो एउटा कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ र हामी त्यसलाई निरन्तरतामा पनि लागिराखेको अवस्था छ।
जस्तो सम्पूर्ण वडा स्तरीय बजेट, नगर अथवा प्रदेशबाट आएका जुन वार्ड नम्बर 1 क्षेत्र अन्तर्गत रहेका सम्पूर्ण योजनाहरूमध्ये कति प्रतिशत योजना सम्पन्न भयो?
भयो 75% नै भयो। तर एउटा हामीलाई अलिकति प्राविधिक हिसाबले भनौँ, देशको कुरा भनौँ, यो चक्रपथलाई चाहिने प्रदेशबाट आएको रकम थियो तपाईँको 50 लाख, अनि हामी नगरपालिकाले 20 लाख र जनसहभागिता 8 लाख गरेर लगभग 79 लाखको बजेटको काम चाहिँ यो प्राविधिक हिसाबले अब राष्ट्रका हिसाबले यो कालो नआएर अलि अन्तिम चरणमा भयो। पहिला प्रदेशले गर्ने कि नगरले गर्ने कि भन्दा भन्दै अलि ढिला हुन गयो। ढिला हुँदा हुँदै पनि गएर काम चाहिँ त्यो ग्राभेल गरेर डससम्म बिछाएर कालो छर्ने अवस्थामा पुग्दा त्यो कालोको अभावले गर्दाखेरि त्यो काम चाहिँ रनिङ बिलको मात्रै हामीले चाहिँ काम सम्पन्न गऱ्यौँ, पुरा सम्पन्न गर्न सकिएन। अब आगामी वर्षलाई पनि त्यही चक्रपथलाई भनेर प्रदेशबाट 65 लाख परेको छ। अब त्यसलाई निरन्तरता दिएर जाने हो कि अब त्यो छुटेको रकम थपिएर आउँछ, एउटा त्यो रह्यो। र एउटा बाटो चाहिँ नै अलिकति विवादको कारणले रोकिएको छ, तथापि पनि अब हुने चरणमा छ। अब जहाँ तक छ सबै काम हुन्छन्।
वडाको समृद्ध नगरपालिका जुन महाअभियान वर्ष भनेर अगाडि बढिरहेको छ नगर पनि, यसमा वडाको भूमिका चाहिँ के कस्तो हुन्छ? यो समृद्धिको अभियानमा अगाडि बढ्दै गर्दा हामीले आफ्नो वडाको समृद्धिको केन्द्रबिन्दु पहिलाएका छौँ कि छैनौँ?
त्यो केन्द्रबिन्दु अनुरूप हामी बजेट विनियोजन र कार्यक्रम अगाडि सारेका छौँ कि छैनौँ, के छ यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हामीले हेर्दाखेरि हाम्रो 1 नम्बर वडा चाहिँ धार्मिक र पर्यटकीय गन्तव्यको स्थानमा हामी राखेका छौँ। अब त्यो प्रकृतिले पनि हामीलाई साथ दिएको छ। अब 2 दर्जनभन्दा माथि मठ मन्दिरहरू भएको, माथि मौलाकालीका मन्दिर देवघाट क्षेत्र विकासभित्र पनि पर्ने असाध्यै महत्त्वपूर्णको ठाउँमा रहेको छ। र हामीले त्यहाँका मठ मन्दिर विद्यालय साँच्चै भन्ने भने कतिपय वडामा एउटा पनि विद्यालय नभएको अवस्था छ। हाम्रोमा जुन कि गुरुकुलम समेत गरेर 9वटा विद्यालय छ। त्यसर्थ हामी असाध्यै धार्मिक र पर्यटकीय गन्तव्यको स्थानमा लाने भनेर हामी अगाडि बढेको अवस्था हो।
भनेपछि वडाको समृद्धि नै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई विकसित गरियो भने वडाको समृद्धि बन्छ भन्ने हो।
एकदम हो, हाम्रो पहिलो एजेन्डा नै त्यही हो।
अब सरसर्ती हेर्दाखेरि अहिले यही आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षमा अथवा यही आर्थिक वर्षमा पनि कतै हामीले समृद्धि एकतिर देखिरहेका छौँ, हाम्रो लगानी अर्कैतिर भएको त्यस्तो देखिन्छ। जुन अहिले पनि सडक निर्माणमा 52.85% करिब 37 लाख रुपियाँ, जुन वडा स्तरको 70 लाख मध्येको करिब करिब 37 लाख रुपियाँ चाहिँ सडक निर्माणमा जोडिएको छ। यो धार्मिक पर्यटकीय क्षेत्र जुन हाम्रो गन्तव्य छ, यो यसलाई पूर्णता दिनका लागि सडक त्योसँग सामञ्जस्यता राख्छ कि के छ, कसरी जोड्नुहुन्छ यसलाई?
अब हामीले यो यहाँले एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो, तर हामीलाई चाहिँ के रह्यो भने सबै जनताको चाहिँ खालि बाटाको मात्रै कुरा आउँछ। त्यो बाध्यतावश चाहिँ बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै बाटोमा धेरै गयो। तथापि पनि हाम्रो के छ भने हामीले नगरपालिकालाई पनि त्यसलाई सपोर्ट मागेका छौँ, देवघाट क्षेत्र विकास समितिसँग पनि हाम्रो सम्पर्क छ, मौलाकालीका मन्दिरसँग पनि हामी सम्पर्क छौँ। र हामीले धार्मिक र पर्यटकीय गन्तव्यको स्थानलाई जुन काम हामीले गरेका छौँ, वातावरण हाम्रो सहज छ। मौलाकालीका मन्दिर कुनै
जस्तो मेरो कुरा के थियो भने, आशय के थियो भने सडक निर्माणमा खर्च गर्नु अन्यथा होइन, तर पनि हाम्रो लक्ष्यसँग त्यो जोडिएको छ कि छैन भन्ने मेरो प्रश्न हो।
लक्ष्यसँग त अब अलिकति जोडिएन भनौँ कि जोडियो भनौँ, अब त्यो धार्मिक मठ मन्दिर जान विद्यालय जान पनि बाटाको आवश्यकै पर्ने हो, घुमाइफिराइ त जोडिन्छ, तथापि पनि हाम्रो बाध्यता हो।
अलिकति प्राथमिकता चाहिँ बढी भयो भन्ने कुरा मात्र रह्यो।
हो, यो वर्ष पनि बाटोकोमै बढी छ। अब योजना त अलि छोटा आएका छौँ, तथापि पनि बाटैमा बढी छ। गर्नुपर्ने हाम्रो जुन लक्ष्य हो त्यतातिर जान खोजेकै हो। वातावरणको हिसाबले अरू त्यसलाई अनुगमनको पाटोमा राखेर सबै त्यसलाई चाहिँ हामी लागिराखेको अवस्था छ। त्यसलाई चाहिँ अझ भएन भनेर हाम्रो 1 नम्बर वडामा धार्मिक सरञ्जाल भनेर एउटा समिति गठन गरेको छ। उसले पनि विधान दर्ता गराउने, अब अन्य कुराहरू त्यसको खोजी गर्ने, बोर्डहरू राख्ने भनेर हाम्रो वडासँग सहकार्य गरेर आएर वातावरण त्यसको खालको वातावरण चाहिँ भएको छ। तर ठ्याक्कै देखिने गरेर यो के गरौँ त भनेर भन्ने खालको अवस्था नरहेको। अब हामी आगामी वर्षमा त्यसैले धार्मिक गन्तव्यलाई प्रोत्साहन गर्ने गरेर एउटा 1 र 2 को सीमामा प्रवेशद्वार राख्ने सामान्य खालको भनेर हामीले एउटा सोच पनि राखेका छौँ। अब त्यो कुरालाई हामी वातावरणको हिसाबले त हामी जोडिराखेका छौँ, आर्थिकको हिसाबले चाहिँ हामी चाहिँ ठ्याक्कै आफैले बजेट गर्दाखेरि बाटोमा बढी छिरालिएको हो। तथापि पनि हाम्रो क्षेत्र ठुलो छ, मौलाकालीका मन्दिर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पुगेको संस्था छ। त्यो हिसाबले पनि कुनै न कुनै हिसाबले आर्थिक हामी बाहिरबाट प्रदेश सङ्घबाट नगरपालिकाबाट पनि हामीले जुटाउने लक्ष्य छ। तथापि थोरै दिएको बजेटले त्यसलाई प्रोत्साहन कम भए पनि वातावरणको हिसाबले चाहिँ कम छैन।
जस्तो गैँडाकोट नगरपालिकाको भूगोललाई, गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 को भूगोललाई अलिकति हेर्दाखेरि त्यसको पूर्वी भागमा रहेको बाटो जुन राष्ट्रिय राजमार्गसँग जोडिएर गएको छ उत्तरतर्फ, एउटा पूर्वी भागको बाटोमा त्यहाँ लक्ष्मी नरसिंह दिव्यधाम, भेङ्कटेश मन्दिर अनि राधाकृष्ण मन्दिर लगायत विभिन्न मठ मन्दिरहरू छन् र त्यहाँ अलिकति कुल देवताका विभिन्न मन्दिरहरू पनि त्यो बाटोले जोड्छ र जुन बिचको मध्य भागको बाटो छ त्यसले जुन राष्ट्रिय तर अन्तर्राष्ट्रिय रूपमै ख्यातिप्राप्त मौलाकालीका मन्दिरलाई पनि त्यसले जोड्छ र पश्चिमतर्फ जुन हरेराम हरेकृष्ण मन्दिर लगायतका मठ मन्दिर र त्यही बाटो हुँदै फेरि मौलाकालीका पनि जोड्न सकिने अवस्था छ। यो जुन केही समय पहिले चक्रपथ निर्माणको कुरा सुनिन्थ्यो, यो काम चाहिँ के कस्तो भइरहेको छ? जुन शिलान्यास चोकबाटै जुन वडा कार्यालय मौलाकालिका फेरि एकचोटि यातायातको लागि पनि त्यो चक्रपथको कुरा भएको थियो, यता लक्ष्मी नृसिंह दिव्यधाम र विकास चोक हुँदै शिलान्यास झार्ने यो काम चाहिँ के भइरहेको छ? यातायातको क्षेत्रमा पनि त्यसलाई चक्रपथमा जोड्न सकियो भने त सबै मठ मन्दिरमा आन्तरिक पर्यटकहरू भित्रिने र बढ्ने हुन्छ। यसलाई वडाले चाहिँ नेतृत्व लिएर अगाडि बढ्न सक्छ कि सक्दैन अथवा के छ यो अवस्था?
समस्त नगरपालिकाको हिसाबले भित्री सहरी चक्रपथ भनेर हामी त निर्माण अघि नै यहाँलाई भनिसके, त्यो परिसकेको छ, त्यसलाई निरन्तरता गुड्दै जाने हो। अब अर्को हामीले के राखेका छौँ भने हामी जनप्रतिनिधि भएर जाँदै गर्दाखेरि त्यो मौलाकालिका मन्दिरको बाटो धेरै चाप भयो, त्यसलाई चाहिँ नि हाम्रो दिव्यधाममा रहेको धेरै मठ मन्दिरहरू अलि पछाडि पऱ्यो। हामी एउटा दिव्यधाम हुँदै मौलाकालिका मन्दिर फेदीमा जाने बाटाको कल्पना गऱ्यौँ र त्यहाँबाट हामीले बाटो विस्तार गऱ्यौँ, जुन कि माथिल्लो बेल सुकुम्बासी बस्ती पर्छ, त्यो बाटोलाई हामीले निरन्तरता चाहिँ दिइराखेको अवस्था हो। अब त्यसलाई सम्पन्न गर्न सकेका छैनौँ। हामीलाई के पनि छ भने यो फिरिहर्दी मोटर बाटोले पनि आएर त्यहाँ जोडिने, अब अहिले पनि बजेट परेको छ, फिरिहर्दी मोटर बाटो आएर त्यही दिव्यधाममा जोडिने, त्यहाँबाट चाहिँ मौलाकालिका फेरि आउने खालको हामीले सोच बनाएका छौँ। यो आर्थिक अभाव हो, त्यसको कारणले सम्पूर्ण चाहिँ हुन सकेन। अब हामी कहाँ के समस्या छ भने हामी गैँडाकोट नगरपालिकाले बजेट विनियोजन गर्दा त्यहाँको आँखाले हेर्दाखेरि, त्यहाँको चस्माले हेर्दा 18 वडा इन्टु डिभाइडेड भनेर हाम्रो कुरो रहन्छ। मैले एकदम चाहिँ भन्न सक्छु कि गैँडाकोट 9 नम्बर वडा मेरो 1 नम्बर वडाको धारापानी टोल विकास को जति क्षेत्रफल छ त्योभन्दा 9 नम्बर वडा छैन। हामीलाई बाध्यता त्यो छ र प्रकृतिले पनि के गरेको छ भने माथिबाट भलहरू आउने अनि अलिकता जग्गा चाहिने त्यो व्यापारीहरूले अव्यवस्थित गरेको अवस्था, त्यो कुराले गर्दाखेरि अन्यत्र विकासको भन्दा हाम्रोमा लगेर गर्दै जाँदाखेरि नै कमै देखिन्छ।
अब यो अलिकति अगाडि बढौँ। वार्षिक जुन 5 देखि 10 लाखसम्म पर्यटक आउने मौलाकालिका मन्दिर र जुन दक्षिण भारतबाट पर्यटक आउने लक्ष्मी नृसिंह दिव्यधाम, वेङ्कटेश मन्दिर, लक्ष्मीहरि र वृन्दावनबाट धार्मिक पर्यटकहरू भित्र आउन सकिने राधाकृष्ण मन्दिर उतापट्टि र सप्तऋषि मन्दिर, सिद्धेश्वर महादेव जुन अस्ति भर्खर स्थापना भयो, हरिराम हरिकृष्ण मन्दिर, कुल मन्दिरहरूले पनि आन्तरिक पर्यटकहरूलाई बढावा दिइरहेको छ अहिलेको सन्दर्भमा पनि। अब यसको प्रवर्धन र पर्यटकको एक दिनको बसाइ बसाउन जुन पर्यटकहरू आउने गरेका छन् तिनलाई एक दिनको बसाइ गैँडाकोटमै बस्ने गरी एउटा आश्रयस्थलको रूपमा विकास हुने गरी यसलाई अगाडि बढाउने के कस्तो दीर्घकालीन योजना छ र अर्को चाहिँ यसलाई समेट हुने गरी यसलाई चाहिँ हुने गरी यहाँले चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको स्थापनाको लागि वडाले चाहिँ बजेटकै विनियोजन कार्यक्रमहरू केही अगाडि सारेको छ?
यसलाई चाहिँ हामी के छ भने मौलाकालिका मन्दिरको धर्मशाला भनेर हामीले चाहिँ मौलाकालिका मन्दिर मार्फत चाहिने योजना ल्याउने र नगरले पनि त्यसलाई एक्सेप्ट गरेर अन्यत्र पनि खोजी गरेर एउटा ठुलो रूपको चाहिने धर्मशाला अथवा सभा कक्ष, हामी अहिले 1 नम्बर वडामा केही कार्यक्रम गर्नु पऱ्यो भने बाध्यतावश अन्यत्र जानुपर्नेको अवस्था छ। अब त्यसलाई चाहिँ सुरु गर्ने भनेर त्यो एउटो पाटोबाट चाहिँ हामी हेरिराखेका छौँ, त्यही मन्दिरबाट त्यतालाई सपोर्ट गरेका छौँ। अब अर्को पाटो चाहिँ नि ठ्याक्कै योजना भनेर त्यस्तो त छैन, तथापि पनि धार्मिक र पर्यटकको हिसाबलाई हामी विविधमा पनि खर्च राखेका छौँ। ती कुराहरूले नै हामीलाई जुन महत्त्वपूर्ण कार्यक्रम आउँछन् तिनलाई समेट्न चाहिँ हामी चाहिँ जनप्रतिनिधिहरू पछि नपर्ने चाहिँ अवस्था छ।
अब अलिकति जुन विकृतिको पक्षमाथि पनि कुराकानी गरौँ। हामी अलिकति धार्मिक पर्यटकीय भित्राउने जुन सोच र सपना पनि छ, अब यसलाई व्यवस्थापनको लागि अलिकति समाजमा बढ्दो विकृतिकरण जुन धार्मिक पर्यटकीय क्षेत्र भन्दैछौँ, अलिकति जुन मठ मन्दिर वरिपरि अथवा नारायणी जुन पवित्र तीर्थस्थलका छेउछाउमा थोरै यो होटल रेस्टुरेन्ट अथवा रातको समयमा अलिक बढी हो हल्लाबाजी, जुन बिक्री यो मदिरा बेचबिखनको जुन रात्रिकालीन समयमा जुन समस्या स्थानीयमा पनि बढ्दो देखिन्छ, गैँडाकोट एक अथवा वडा कार्यालय यसको नियन्त्रण कसरी गर्न सकिन्छ र वडाले कसरी भूमिका खेल्न सक्छ यस विषयमा?
हामीले चाहिँ यसलाई लागु दुर्व्यसनी न्यूनीकरण भनेर पनि विभिन्न समितिहरू बनायौँ। के अरे यी प्रकारले पनि त्यसलाई सपोर्ट गर्छु भनेर कुराकानी चाहिँ भएको अवस्था छ। दुई तिनवटा समिति बनाएको छ, तर हामीले हाम्रो पनि कमजोरी रह्यो कि उहाँहरूले पनि त्यो खालको चाहिँ सोधिदिनु भएन। त्यसलाई चाहिँ अलिकति अगाडि बढाउन सकेको अवस्था छैन। तथापि नै हामीले वडाबाट जनप्रतिनिधिहरूले त्यहाँका टोल विकासका साथीहरूले तपाईँहरूको क्षेत्रमा केही खालको चाहिँ त्यस्तो रातिको समयमा अन्यथा मान्छे आएर बस्ने त्यस्तो छ भने हामीलाई सुझाव गर्नुहोस् भनेर खबर गरिराखेको अवस्था हो। एक दुई ठाउँमा चाहिँ पारीबाट मान्छे आएर बस्ने गरेको अवस्था नि केही अगाडि चाहिँ रह्यो र हामीले त्यो झाडीसाडी नियन्त्रण गरेर प्रहरी हामी त्यहाँ जनता गरेर गऱ्यौँ। अहिले ठ्याक्कै ती दुर्व्यसनीको त्यस्तो छैन, तथापि पनि यो नारायणीको तिर पुलबाट माथि गएर त्यो किनारै किनार हाम्रो भिडिआरसीको वृक्षारोपण हुँदै गएर हाम्रो दिव्यधामसँग जाने भाग छ, त्यो भागमा चाहिँ अलिकति होटल व्यवसाय भएको हिसाबले अब हामी प्रशासनलाई त भनेका छौँ, अब हामी राति चाहिँ पिपी बस्ने त्यहाँ गएर जाने खालको चाहिँ अलिक कमी भएको छ। अब यो दसैँ तिहार चाडपर्वको बेलामा हामीले अहिले एउटा छुट्टै संयन्त्र गराएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ कि भन्ने हाम्रो खालको सोच छ।
जस्तो होटल व्यवसाय सञ्चालन गर्न पाउनु चाहिँ उहाँहरूको नैसर्गिक अधिकार नै हो, तर एउटा चाहिँ वार्ड नम्बर 1 ले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकसित गर्ने र यसमा आन्तरिक पर्यटक भित्राउने जुन सपना देखिरहेको छ, भोलि यसमा पनि अप्ठ्यारो नपर्ने गरी एउटा निश्चित मापदण्ड तय गरेर एउटा लक्ष्य राखेर अगाडि बढ्न सकिने अवस्था देखिन्छ।
हो,
यसलाई चाहिँ के सोच बनाउनुहुन्छ?
यसलाई चाहिँ हामीले पहिल्यै हामीले व्यवसाय दर्ता गर्न आउँदाखेरि पनि होटल व्यवसायहरूलाई धेरै टाइटमा राखेर रक्सी चाहिँ वितरण गर्न कानुनले दिए पनि हामी दिन्नौँ भनेरै चाहिँ रोकेको अवस्था हो। अब पहिला त हामीले व्यवसाय गर्न आउँदैखेरि हामीले कन्ट्रोल गर्छौँ, फर्निचर हो कि अब तपाईँ कुखुरा पालन हो कि डम्पिङ हो कि पहिल्यै त्यसैलाई टाइट गरेर लगेको अवस्था छ एउटा सुरुमा। अब एउटा के छ भने अघि गत वर्ष पहिल्यैदेखि पनि त्यो खालको चलिराखेकोलाई नियन्त्रण गर्न चाहिँ अलिकति असिलो परिस्थिति हो। तथापि पनि हामी यो वातावरण सफा राख्नुपर्छ। अब यसलाई चाहिँ नै हाम्रो यो मौलाकालीका धरोहर हो, यत्रो दुई दर्जनभन्दा माथि मठ मन्दिर छन्, यिनको संरक्षण हामी जिम्मेवारी हो भनेर हामी लागेको अवस्था हो। ठ्याक्कै यो भनेर बुँदागत त्यस्तो नभए तापनि हामी त्यसलाई निरन्तरता दिएको छ।
ठिक छ, हामी अब अलिकति अर्को भाग जुन बालमैत्री वडा घोषणा भइसकेको छ, हामी यस विषयमा अलिकति छलफल गर्छौँ। र धेरै प्रायःजसो जनप्रतिनिधिले नै अफ the रेकर्डमा हामीसँग चाहिँ उहाँहरू अफ the रेकर्डमा चाहिँ कहिलेकाहीँ के कुरा गर्नुहुन्छ भने यो बालमैत्री वडा जुन कार्यक्रम छ यो अनुत्पादक हो, खासै यति धेरै महत्त्वपूर्ण होइन भन्ने अफ the record कुराकानी गर्नुहुन्छ। यसरी प्रत्यक्ष कुराकानी गर्दा रेडियोमा होस् या उहाँहरू सार्वजनिक मञ्च समारोहमा त राम्रै कुरा गर्नुहुन्छ होइन। र खासमा यो बालमैत्री वडा हुनु र नहुनुमा चाहिँ के फरक हुँदो रहेछ, तपाईँ आफैले चाहिँ के महसुस गर्नुभयो?
होइन, यो धेरै फरक छ। यो कुरालाई चाहिँ नि हामीले यसको बारेमा धेरै अध्ययन गऱ्यौँ, पढ्यौँ, धेरै खोजी गऱ्यौँ, अन्यत्र बालमैती वडा भएको नगरपालिका भएको ठाउँमा नै गएर हेऱ्यौँ। हाम्रोमा जनचेतना चाहिँ जुन बालमैती वडा घोषणा गऱ्यौँ त्यसले जनचेतना चाहिँ एउटा क्रिएट गरेको छ र त्यसलाई हामीले निरन्तरता पनि बजेटमा पनि राखेर निरन्तरता।
जस्तो कस्तो प्रकारको जनचेतनालाई चाहिँ?
जनचेतना भनेको तपाईँको चाहिने बालबालिकालाई चाहिने माया गर्नुपर्छ, यिनीहरूलाई पिट्नु हुँदैन। अनि हामी यिनीहरूसँग नजिक बसेर चुरोट बिडी सुर्ती खाइन्थ्यो नि पहिला, गरिन्थ्यो नि कोही बाआमाहरूले, यस्तो हुँदो रहेछ, यो अलग्गै बस्नु पर्दो रहेछ भन्ने खालको एउटा खालको वातावरण बनेको छ र हामी यसलाई निरन्तरता लागेका छौँ। अब हाम्रो के छ भने विद्यालयहरू पनि, हाम्रो विद्यालयहरूले पनि अब कतिपय विद्यालयहरूले मोबाइल धेरै नचलाउने के गर्ने भनेर त्यस्तो खालको कार्यक्रम पनि ल्याउनु भएको छ। हामी बेला मौकामा गएर उहाँहरूका त्यो के अरे विद्यालयहरूमा शिक्षाले गर्ने आफ्नै पाटो हो। हामी जनप्रतिनिधिको हिसाबले पनि विद्यालय गएर हामीले अनुगमन गरेका छौँ। पहिलाभन्दा चाहिँ धेरै चेन्ज भएको छ, तथापि पनि सुधार्नुपर्ने कुराहरू त अझै छन्। तर एउटा के छ भने सामान्य एउटा वयोवृद्ध आमालाई हजुरआमालाई गएर सोध्यो भने के हो आमा, यो तपाईँ कहाँ त बालमैती वडा भनेको छ, के हो र यो भनेको भन्यो भने उहाँले केही शब्द नगरे पनि होइन बाबु, पहिला पहिला हामीले गालामा केमा चाहिँ यसो पिट्थ्यौँ के गर्थ्यौँ, यो नानी बाबुलाई हान्नु हुँदो रहेछ, यिनलाई माया गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा चेतना आएको छ।
अर्को पक्ष चाहिँ जुन बालबालिकाहरूलाई कुनै पनि सामाजिक काम होस् या कुनै पनि निर्णय प्रक्रियामा सहभागिता गराउने जुन बाल क्लबहरू गठन गर्नुभएको छ, निर्णय प्रक्रियामा सहभागिता गराउने गर्नुभएको छ कि छैन?
एकदम ठिक कुरा निकाल्नुभयो। हामीले चाहिँ एकदम त्यो प्रेसरकै रूपमा चाहिँ हामीले महिला समूहहरूलाई, टोल विकासहरूलाई हामीले मिटिङ राख्दा पनि राखेका छौँ। अझै पनि त्यसलाई निरन्तरता दिएन। कतिपय ठाउँमा हामी जाँदाखेरि ज्या बिर्सिए त यहाँ बाबुलाई त बोलाइएन छ भन्नुहुन्छ, अझ त्यसलाई त्यो निरन्तरता दिन बाँकी छ, तर हामी चाहिँ लागेका छौँ। अब भोलिका दिनमा दिनु पनि हुन्छ जस्तो लाग्छ।
र घोषणा हुनु नै सम्पन्न भयो अब सकियो भन्ने त होइन, यसको निरन्तरताको लागि आगामी वर्ष पनि निरन्तरताको लागि चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि बढाउनु भएको छ?
हामीले निरन्तरताको लागि लगभग त्यो शीर्षकमा 15% बजेट वडाले नै छुट्याएको छ, नगरले भन्दा पनि हामी वडाले नै त्यसलाई चाहिँ निरन्तरता दिने, उनीहरूको भावना अनुसारको कार्यक्रमहरू गर्ने र एउटा अहिले धेरै ठाउँ नपाएको हिसाबले आदर्श समाज एउटा संस्था छ, त्यसको भागमा अहिले हामीले त्यो भोलि गएर त्यो एउटा क्षेत्रलाई हुने, अहिले पुरै वार्डभरिको कार्यक्रम भनेर हामीले त्यो क्षेत्रलाई फोकस गरेर आगामी वर्षलाई उनका अतिरिक्त क्रियाकलापहरू र त्यहाँ केही खेलौनाहरू बनाउने र भौतिक संरचनालाई भनेर हामीले बजेट छुट्याइसकेको अवस्था छ। अनि यो वातावरणको हिसाबले परेको बजेट पनि हामीलाई त्यही छेउछाउमा चाहिँ नदी उकास गरेर केही व्यवस्थापन गर्ने भनेर पनि राखेका छौँ। अब त्यसलाई बालबालिकाको हिसाबमा कार्यक्रम गर्दै जाँदाखेरि हामीले विविधबाट पनि धेरै कार्यक्रममा हुन सक्लान्, हामीलाई बाध्यता होला, गर्न पर्ला, हामीलाई यसलाई निरन्तरता दिने हो, हाम्रो मुख्य काम यो भनेर विविधमा पनि अहिले केही रकम राखेको छ। अब त्यो खर्चले नपुग्ने हिसाबमा पनि विविधबाट पनि हामीले त्यो कामलाई चाहिँ बढुवा र निरन्तरता दिने हो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा अलिकति वडावासीहरूमा चाहिँ यो विद्युतीकरणको समस्यामा अलिकति केही गुनासाहरू सुन्ने गरिन्छ र वडाले चाहिँ कसरी हेरिरहेको छ यसलाई?
यो त एकदम महत्त्वपूर्ण विषय सुनाउनु भयो। यसलाई चाहिँ के कुरो हामी जनप्रतिनिधिले बुझ्न सकेनौँ कि के रह्यो। अब जनताको अपेक्षा पनि के छ भने घर अगाडि एउटा खाल्टो पऱ्यो भने पनि एक्टिभ गराइबेल आफूले हालौँ भन्ने अवस्था रहँदैन, किन उहाँहरू वडामै आउनुहुन्छ। एउटा पोल भाङ्गियो भने पनि उहाँहरू वडामै आउनुहुन्छ। अब वडाले गरिदिन्छ सबै काम भन्ने एउटा धारणा उहाँहरूमा भएको छ। अर्को समस्या के छ भनेदेखि तपाईँको विद्युतमा हामी विद्युतमा आएर विद्युतका कर्मचारीलाई एउटा सिफारिस गरेर पठाउँछौँ अनि काम हुँदैन, फेरि हामी जनप्रतिनिधि तँ आउँछौँ त्यहाँ यो गरिदिनु पऱ्यो भन्दाखेरि तपाईँको वडामा बिजुलीको तार छ कि छैन भनेर उहाँले प्रश्न गर्नुहुन्छ। त्यो गर्दाखेरि हाम्रो नगरपालिकामा पनि त्यो बिजुलीको तार ल्याएर राखेर सहज तरिकाले सबैलाई हुने खालको आवश्यकता अनुसारको गर्न सकेको अवस्था पनि छैन। अब विद्युतले पनि के हो थाहा छैन। अब असाध्यै हाम्रो एक नम्बरमा त त्यो अव्यवस्थित बाटाहरू भएको र यो व्यापारीहरूले चाहिँ प्लटिङ गरेर भित्र बस्ती बसिसकेको अवस्था छ, जुन कि एउटा पोल थपिदिएर त्यो चार्ज मात्रै गरिदिए 5-7वटा घरले चाहिँ बिजुली बलाउनु पाउँछ। त्यो कुरा पनि हामीले गर्न सकेका छैनौँ। म 2.5 वर्ष भयो यो विद्युतको बारेमा लागेको लागेको, तथापि पनि अझै अब अस्तिमा हामी एउटा जनप्रतिनिधि र टोल विकासका साथीहरू अनुगमन गर्दाखेरि काठे पोल चाहिँ 10वटा र 111 थान चाहिँ टोटलमा हामीलाई विद्युत र केही तार चाहिने भएर मैले त्यो नगरपालिकामा दर्ता गरेर विद्युतलाई पनि बोधार्थ दिएको छ। अब हामीलाई के रहन्छ भने आएर विद्युतमा आएर हजुर भनेर साह्रै गरेर गरिदिँदा उहाँहरूले गरिदिने हो कि अब हामी जनप्रतिनिधि हो भनेर दबाब दिएर गरिदिने हो कि उहाँहरूको त्यस्तै पोलिसी हो कि यो नगरपालिका र विद्युतको बारेमा म आफै पनि अलिकति अस्पष्ट छु। अब भोलि पर्सिका दिनमा मेयर उपमेयरलाई लगेर बिजुलीसँग बसेर हाम्रो एक नम्बरमा असाध्यै गाह्रो भयो भनेर त्यसको बारेमा चाहिँ नै बसेर केही कुराहरू एउटा निकास निकाल्ने खालको कुराहरू छ। अब यसैमा जोडिहालौँ, मैले अघिल्लो वर्ष 5वटा बोरिङ चाहिँ हामीले खनेको, लागत इस्टिमेट चाहिँ 4 लाखभन्दा बढी, 4 लाखको लगभगमा निक्लेको छ। अनि 1 लाख रुपियाँ हामीले छुट्याएको पनि हो। अब एउटा पनि सञ्चालन गर्न सकेको अवस्था छैन। एउटा मात्रै एउटा सोलरले भनेर अर्कै प्राविधिक बाहिरबाट जुगाड गरेर सोलरले सञ्चालन गरेको, त्यसले पनि राम्रोसँग काम गर्न सकेको अवस्था छैन। अब त्यो बजेटै छुट्याएर पनि चोखै लगाएर त्यो विद्युतलाई दिने हो कि उपभोक्ताले गर्ने हो कि यसलाई चाहिँ अलिकति अलमेलको वातावरण छ। अर्को वर्ष पनि एउटा चाहिँ बोरिङलाई भनेर छुट्टै एउटा बोरिङलाई 5 लाख रुपियाँ छुट्याएको अवस्था छ। यो विद्युतको बारेमा म आफू पनि धेरै नबुझेको कि बुझाउन नसकेको कि विद्युतको र नगरपालिकाको अलिकति तालमेल के नमिलेको हो कि के हो, यो कुरालाई चाहिँ मेरो एक नम्बर वार्डमा समस्याकै रूपमा छ।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ। समय दिनुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ श्रीदाजीलाई पनि हाम्रो यो रेडियोमा आएर जनताहरूका गुनासाहरू के छन्, तपाईँको लक्ष्य के छ भनेर जुन खालका कुराहरू सुनाउनु भयो र मैले यहाँ प्रत्यक्ष आएर यो रेडियोबाट भन्ने अवसर दिनुभयो, यहाँ श्रीधरजीलाई र यो विजय एफएमलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष हरिप्रसाद सापकोटा। उहाँसँग रहेर हामीले विकास र सुशासनमाथि चर्चा परिचर्चा गऱ्यौँ। र आधी घन्टासम्म तपाईँले यो कार्यक्रम सुनिसकेपछि तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। प्रविधिका साथी गगनजीलाई धेरै धेरै धन्यवाद छ। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।